आउनुहोस् आज जानिराखौँ अन्तर्जातीय यानि कि इन्टरकास्ट म्यारिज, अन्तर्जातीय विवाहको योग कसरी बन्दछ भनेर। जन्म कुण्डलीमा सप्तम भावमा राहु र मङ्गल ग्रहको योग भएमा अन्तर्जातीय विवाहको योग हुन्छ। माङ्गलिक हुँदा र नागदोषको कारणले गर्दा व्यक्ति जिद्दी र आफ्नै विचारले अघि बढ्ने किसिमको हुन्छ। नवम भाव र दशम भाव आफ्नै स्वामीले युक्त हुनु र बृहस्पति शनि राहु केतुबाट दृष्ट हुन्। राहुको प्रभाव र सप्तमेश मङ्गलमाथि छ भने त्यसमाथि बृहस्पति ग्रहको दृष्टि नभएमा व्यक्ति अन्तर्जातीय विवाह चाहिँ गर्ने किसिमको हुन्छ। चन्द्रमाको स्थिति निर्बल छ, पञ्चम सप्तम र द्वादश भावमा छ भने शनि र राहुको प्रभावमा छ यदि त्यो ग्रह भने त्यो व्यक्तिले अन्तर्जातीय विवाह गर्दछ। लग्नेश चन्द्रमा सप्तम भावमा गएर शनिबाट दृष्ट भएर सप्तममा बसेको छ भने पनि अन्तर्जातीय विवाह हुन्छ। भाग्यकोमा रहेको बृहस्पति सप्तम भाव र नवम भावमा शनि र राहुको दृष्टि छ भने पनि अन्तर्जातीय विवाह उसको अवश्य पनि हुन्छ। वृष वा तुला राशिको राहु सप्तमेश र मङ्गलको साथमा भएर यदि सप्तम भावमै गयो भने अन्तर्जातीय विवाह हुन्छ। यदि कुण्डलीमा लग्न चन्द्रमा शुक्रको सप्तमेश छ भने शुक्रसँग शनि वा राहु बसेमा वा द्वितीय भावमा पाप ग्रहबाट पीडित छ भने पनि अन्तर्जातीय विवाह हुनेछ। आउनुहोस् आज जानिराखौँ कसको जीवनसाथी कस्तो पर्छ भनेर। आफ्नो कुण्डलीको माथिबाट गन्दा सातौँ कोठामा जतिको अङ्क परेको छ त्यो नै हजुरको कुण्डलीको सप्तम भाव हुनेछ। त्यो भावमा रहेको अङ्कलाई त्यही गन्तीको मानिने गरिन्छ। कुण्डलीको सप्तम भावमा मेष वा वृश्चिक राशि भए जीवनसाथी भूमिपति भनेको पृथ्वीको अधिपति, धेरै धनाढ्य, जग्गा जमिन, घर गाडी बङ्गला भएको पर्ने गर्दछ। भूमिपति हुन्छ तर घमण्डी, समझदार, शौखिन तथा परदेशमा धेरै बस्ने हुन्छ। कुण्डलीको सप्तम भावमा वृष वा तुला राशि भए जीवनसाथी गुणवान, मिलनसार, मिठो बोल्ने, पति पत्नीको कुरा मान्ने सुन्ने हुन्छ। कुण्डलीको सप्तम भावमा मिथुन वा कन्या राशि भए उसको जीवनसाथी वित्तीय क्षेत्रमा ठुलो मान्छे हुन्छ, व्यापारी, सबैसँग नजिकिने, सबैजना ऊप्रति मरिहत्ते गर्ने किसिमको हुन्छ। कुण्डलीको सप्तम भावमा कर्कट राशि भए जीवनसाथी अत्यन्त सुन्दर, धैर्यवान, सुशील, धार्मिक प्रवृत्तिको हुन्छ। कुण्डलीको सप्तम भावमा सिंह राशि भए जीवनसाथी इमान्दार, नीतिशास्त्रको ज्ञाता, मेहनती, बढी बोल्ने अनि अलिक घमण्डी, इगोपन धेरै भएको हुन्छ। कुण्डलीको सप्तम भावमा धनु वा मीन राशि भए जीवनसाथी बुद्धिमानी मिल्छ, मिजासिलो स्वभाव रहेको हुन्छ, सबैलाई मक्ख पार्न सक्ने उसँग क्षमता, क्यापेसिटी चाहिँ हुन्छ, ऊ सम्मान व्यक्ति पनि हुन्छ। कुण्डलीको सप्तम भावमा मकर वा कुम्भ राशि भए जीवनसाथी हँसिलो स्वभावको, कसैको पनि हस्तक्षेप सहन नसक्ने, हल्का तल झुकेर हेर्न सक्ने, मेहनती हुन्छन्। माथिका मैले बताए अनुसारका सम्पूर्ण लग्न कुण्डली अनुसार नै बुझ्ने गर्नुपर्दछ। हस्त।